तपाईँहरूले समाचार निकालिदिनुहुन्छ, कतिपय कुराहरूमा हामीले पनि हाम्रो संयन्त्रतर्फबाट हामी काम गर्छौँ। त्यसले गर्दा पत्रकारिताको पनि विश्वास रहेको छ, जिल्ला प्रशासन कार्यालयको विश्वास रहेको छ, समग्र अफिसको विश्वास रहेको छ, नेपाल सरकारले पनि नागरिकहरू विश्वास आर्जन गर्न सकेको हुनाले यो पाँचवटा कुराहरू नीति निर्माण, सार्वजनिक सेवा प्रवाह, विकास निर्माणका कामहरू, अपराध नियन्त्रण र नागरिकको विश्वास जित्नका लागि यो सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय नियत खराब नहुँदा नहुँदै पनि त्यो इमान्दारिता चाहँदा चाहँदै नियत खराब नहुँदा नहुँदै काम बिग्रिएको हुन्छ। त्यसलाई हामीले गौण मानेर हामीले आन्तरिक डिसिप्लिनको कुराहरू, अनुशासनको कुरा, इमान्दारिताको कुरा, हाम्रा आफ्ना स्वतन्त्रताका कुरा, आफ्नै भित्र रहेका कुराहरूलाई चाहिँ अलिकति सुधार्न जोड दियौँ। सायद सुध्रिसकेको पनि छ होला, छैन होला। हामीले एउटा सकारात्मक कामलाई चाहिँ सबैले सहयोग गरौँ, काम गरौँ। यसबाट हामीले आम नागरिकको विश्वास जित्न कोसिस गरौँ। मैले पाँचवटा कुरा भनेको एउटा नीति निर्माण तहमा यसले पृष्ठपोषण गरेको छ। जस्तै हामीले गरेका प्रसारणहरूको कारणबाट चाहिँ हामीलाई भविष्यमा कस्ता कस्ता नीतिहरू बनाउनुपर्छ, नेपाल सरकारलाई यसले फिडब्याक दिएको छ। एउटा नीति निर्माणको तहमा हामीले एउटा काम गरौँ। अर्को सार्वजनिक सेवा प्रवाहको कारणमा कतिपय तपाईँले निकालेको समाचारको आधारमा मैले पनि त्यो कुराहरू चाहिँ सबै कुरालाई यद्यपि चाहँदा चाहँदै पनि सम्बोधन गर्न नसकेको छ। कतिपय कुराहरू तपाईँले निकालेकोबाट हामीले सार्वजनिक सेवाहरू प्रसारण गरिरहेका छौँ, सार्वजनिक सेवाहरू प्रवाह गरिरहेका छौँ। त्यस कारणले गर्दा आम नागरिकहरूले त्यसबाट सुविधाहरू पाउनुभएको छ। सार्वजनिक सेवा प्रवाहमा पनि तपाईँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को विकास निर्माणका कामहरू, विकास निर्माणको कामहरू सुरु हुनुभन्दा अगाडि पनि तपाईँहरूले सेन्सराइज गर्नु, सिडिओ साहब यहाँ यस्तो यस्तो थियो, क्वालिटी, क्वान्टिटी, टाइम, कस्ट, हामीले यस्तो यस्तो बालुवा यस्तो भयो, यति भयो, विकास निर्माणका कामहरू यस्तो यस्तो भयो भनेर तपाईँहरूले हामीसँगै सहकार्य गरेर सुरुमै समाचार ल्याइदिँदा हाम्रो राज्यको विकासलाई पनि सजिलो हुन्छ, यो मूर्त रूप पनि लिएको हुन्छ। यसैले सार्वजनिक विकास निर्माण कामहरूमा पनि तपाईँहरूको योगदानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हामी स्थानीय प्रशासनसँग जुन चाहिँ चारवटै सुरक्षा निकायहरू रहेको छ र जिल्ला प्रशासन कार्यालय रहेको हुनाले हामीले समाजमा रहेका अपराधहरूलाई नियन्त्रण गर्ने अवस्था आएको हुँदा हामीले कतिपय अवस्थामा जुम्ला जिल्लामा लागु औषधको घटनाहरू एकदमै बढिरहेको छ र हिमाली जिल्ला भयो भने ब्राउन सुगर देखिरहेको हुन्छ। तपाईँहरूको सहयोगको कारणले हाम्रो आफ्नो इन्भेस्टिगेसन त छँदैछ, तर तपाईँहरूको कारणले गर्दा हामीले अपराध नियन्त्रण गर्नको लागि पनि यसलाई सहज भएको छ। र हामी आइसकेपछि हामीले पहिला बालविवाह हुन्थ्यो भन्थ्यो, अहिले बालविवाह हुने मात्रै होइन, हामीले चाहिँ दुईवटा मुद्दा दर्ता गरिसकेका छौँ भन्ने तरिकाले म्यासेज पनि दिएका छौँ। यसले गर्दा समाजमा अपराध नियन्त्रण गर्नको लागि पनि यसले एकदमै सहयोग पुर्याएको छ। अर्को नागरिकहरूको विश्वास जित्नको लागि पनि यसले सहयोग पुर्याएको छ। पाँचवटा कुराहरूमध्ये नागरिकहरूको विश्वास कसरी जितेको छ भने तपाईँहरूले समाचार निकालिदिनुहुन्छ, कतिपय कुराहरूमा हामीले पनि हाम्रो संयन्त्रतर्फबाट हामी काम गर्छौँ। त्यसले गर्दा पत्रकारिताको पनि विश्वास रहेको छ, जिल्ला प्रशासन कार्यालयको विश्वास रहेको छ, समग्र अफिसको विश्वास रहेको छ, नेपाल सरकारले पनि नागरिकहरू विश्वास आर्जन गर्न सकेको हुनाले यो पाँचवटा कुराहरू नीति निर्माण, सार्वजनिक सेवा प्रवाह, विकास निर्माणका कामहरू, अपराध नियन्त्रण र नागरिकको विश्वास जित्नको लागि यो सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले आइसकेपछि सूचना अधिकारीहरूको नाम अपडेट गरेका छौँ। एकचोटि सूचना अधिकारी बैठक बस्ने भनेका थियौँ, यद्यपि कतिपय कारणले बस्न सकेका छैन। यस 2 गते हामी बस्छौँ, सहायक सरको अध्यक्षतामा रहने हुनाले तपाईँहरूलाई पनि हामीले बोलाउँछौँ र त्यो सूचनामा कहिले चाहिँ पत्रकार महासङ्घलाई मात्रै एउटा चिठी पठाउँछौँ र सकेसम्म फेसबुक पेजमा राख्छौँ। सकेसम्म हामीले 2 गते गर्ने गरेको छौँ, किनकि 2 गते गर्ने हाम्रो प्लान रहेको छ र 3 गते हाम्रो कार्यालय प्रमुखको बैठक भएको हुनाले 2 गते निस्केका कुराहरू त्यसमा राखौँला र हाम्रो पत्रकारितालाई पनि पुरस्कृत गरौँला र हामीलाई पनि सुधारौँला भन्ने भएको हुनाले त्यो गर्न सकियो भने मैले हजुरहरूलाई हाम्रो जिल्ला प्रशासन कार्यालयको फेसबुकमा पनि एउटा पोस्ट गर्छु र पत्रकार महासङ्घलाई पनि चिठी पठाउँछु, त्यो भन्न चाहेँ। र अब हामीले एउटा नेपालको संविधानमा प्रेस स्वतन्त्रताको, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रताको एउटा हक पनि रहेको छ र हामीलाई पछिल्लो समय नेपालको संविधानको धारा 27 मा सूचनाको हक पनि रहेको छ र सञ्चार सम्बन्धी हक धारा 27 मा रहेको छ। हामी अरू पेसाहरूलाई कति धेरै इमान्दार भयो, यस्तो भयो, उस्तो भएन, सूचनाहरू सार्वजनिक गर्नु पर्यो भनिरहेका हुनाले त्यति कुराहरू चाहिँ हाम्रो आन्तरिक इमान्दारिता पनि हाम्रो छ कि छैन भनेर हामी सबैले आफैलाई मोमो गरौँ। कतिपय नियत खराब नहुँदा पनि त्यो इमान्दारिता चाहँदा चाहँदै नियत खराब नहुँदा नहुँदै काम बिग्रिएको हुन्छ। त्यसलाई हामीले गौण मानेर हामीले आन्तरिक डिसिप्लिनको कुराहरू, अनुशासनको कुरा, इमान्दारिताको कुरा, हाम्रा आफ्ना स्वतन्त्रताका कुरा, आफ्नै भित्र रहेका कुराहरूलाई चाहिँ अलिकति सुधार्न जोड दियौँ। सायद सुध्रिसकेको पनि छ होला, छैन होला। इभन मैले हाम्रो साथीहरूलाई भन्दा पनि पहिला हाम्रो जिल्ला प्रशासन कार्यालय नै सुधारौँ र हामी कर्मचारी सुध्यो भने हामीले अरूलाई भन्नु मैले भनिरहेको हुनाले यो कुरा पनि हामी पहिला आन्तरिक सुदृढीकरणमा जोड दियौँ, त्यसपछि हामीले बाहिरी सुदृढीकरण खोज्न खोज्यौँ भने हामीलाई सजिलो पनि हुन्छ। त्यसको लागि यहाँहरू समक्ष एउटा आग्रह पनि गर्न चाहेँ। र 3 दिनको यो तालिम कार्यक्रम भएको हुनाले यो तालिमबाट यहाँहरूले एकदमै नजानेको कुराहरू पटक पटक सोधेर चाहिँ अब के गर्दा राम्रो हुन्छ, कस्तो गर्दा भविष्यमा हाम्रा समाचारहरू एउटा दिगो हुन्छन्, टिकाउ हुन्छन् र नागरिकको विश्वास जित्न सक्ने खालका हुन्छन्, त्यो कुराहरूमा चाहिँ तपाईँहरूको नलेज, स्किल, एटिट्युड भनेको ज्ञान, सिप र क्षमतालाई वृद्धि गर्नका लागि जोड दिनुहोला। र पहिला जस्तो पत्रकारिता छैन, हाम्रा प्रत्येक समाचार विदिन सेकेन्डमा चाहिँ समाचारहरू बासी भइरहेको अवस्थामा हाम्रा पत्रकारिताका साथीहरूलाई डिजिटलाइज हुनको लागि पनि त्यसमा जोड दिनुभयो भने सजिलो हुन्छ। यद्यपि हाम्रो जुम्ला जिल्लाको साक्षरता प्रतिशत पनि एकदम कम रहेको छ र हाम्रा नागरिकहरूले कति डिजिटल प्रविधि पढ्न सक्नुहुन्छ त्यसलाई पनि हामीले मध्यनजर राख्दै रेडियोबाट प्रसारण हुने सामग्रीहरूलाई यसलाई एकदमै स्थानीय भाषा, स्थानीय नागरिकले बुझ्ने खालका, अब ऐन नियमका कुरा भन्दा पनि स्थानीय नागरिकहरूले बुझ्ने खालका, हाम्रा तमाम आमा बुवा दिदीभाइ दाजु बहिनीहरूले बुझ्ने खालका साना साना कुराहरू चाहिँ हामीले स्थानीय पत्रकारिता गर्ने साथीहरूले त्यो प्रसारण गरौँ र हामीले चाहिँ अन्यतिरबाट हामीले आफूलाई प्रमाणित गर्नको लागि डिजिटलाइज गर्नेतर्फ जाउँ। त्यसमा अब हामीले गर्न सक्ने सहयोग कतै हामीले तपाईँहरूसँग मिलेर अन्य संयन्त्रहरूलाई भनिदिएर के गर्नुहुन्छ भने चाहिँ हाम्रो सहयोग सधैँ सधैँ रहेको छ। र यति भन्दै अब आफ्नो चुनौतीहरू धेरै रहेको छ। जस्तै जुम्ला जिल्लामा हेरिरहँदा अब हामीसँग चाहँदा चाहँदै पनि विद्युत कहिले टाइममा आएको पनि छैन, 2-4 दिनको लोड सेडिङ रहेको छ। विद्युतलाई अब समयमा आपूर्ति गर्नको लागि हामीले पनि प्रयास गरिरहेका छौँ, तपाईँहरूले पनि गर्नु, हामी पनि गरौँ र विद्युतलाई सुचारू गर्न सक्यौँ भने हामीलाई विद्युत छैन। अस्तिदेखि नै वाइफाईहरू एकदम काम गरिरहेको हुँदैन, त्यस कारणले गर्दा हाम्रा चुनौती छ। कहिले कहिले आउँदा आउँदै बाटोमा केही हुँदा हुँदै अब घुमिया घुमी गर्छ, समाचार पठाउन ढिला भइसकेको हुन्छ, त्यो समाचार बासी भइरहेको छ, अन्तबाट प्रकाशन भइरहेको छ। यद्यपि त्यो अवस्थाको बावजुद पनि जुम्ला जिल्लामा बसेर यहाँहरूले पुर्याउनु भएको योगदानप्रति चाहिँ म एकदमै हृदयदेखि हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दै यो हामीलाई बोलाइदिनु भएकोमा सूचना तथा प्रसारण विभागको अब टिमलाई चाहिँ धेरै धेरै निर्देशकज्यू लगायत टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घ लगायत यहाँहरूप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दै मेरो मन्तव्य टुङ्गाउन अगाडि चाहिँ हामीले एउटा सकारात्मक कामलाई चाहिँ सबैले सहयोग गरौँ। एउटा कर्णाली युवाहरूले चाहिँ एउटा सरसफाइ कार्यक्रम राख्नुभएको छ। अस्ति हामी सँगै गएर काम गऱ्यौँ। अब एउटा जुम्लाले एउटा म्यासेज दिने खालले मैले कसैलाई चिठी कसैलाई पनि लेख्दैन, यो भनेको हामी सबैको सरसफाइ भनेको उहाँहरूको दायित्व। अस्ति शनिबार चाहिँ तपाईँहरू पोस्टपोन गर्नु, मैले सबैसँग चाहिँ अलिकति सहकार्य गरेर सरसफाइ भनेको त्यो कर्णाली युवाको मात्रै होइन, सुरक्षाकर्मीको मात्रै होइन, जिल्ला प्रशासन कार्यालय मात्रै होइन, पत्रकारको मात्रै होइन, यो सबैको हो। जुम्ला सरसफाइ गर्नको लागि हामी सबै हातेमालो गरौँ। यसमा जसले जे जे गर्न सक्छ, कसैले पन्जा कसैले मास्क के लगाउने भने शनिबार चाहिँ त्यो युवाहरूले गरेको कामलाई चाहिँ हामीले सहयोग गर्नको लागि कति बेला हामी जाने भन्ने र कहाँ भेला हुने भन्ने कुरा हामीले 1-2 दिन अब छलफल गरेर हामीले सूचना प्रकाशित गर्छौँ। शनिबार चाहिँ हामी सबैले साथ दियौँ। एउटा उत्सवको रूपमा चाहिँ जुम्ला जिल्लाका सबैजना मिलेर कोही अतिथि सतिथि केही नभए सबैजनाले सरसफाइ गऱ्यौँ भने एउटा मेसेज लगिदियौँ। यो सूचना यहाँहरूसँग सम्प्रेषण गर्दै मेरो मन्तव्य टुङ्गाउँछु।